राहु केतु मङ्गल बढी मडारिन्छ। खराब तत्त्वहरू मेरो यत्रतत्र सर्वत्र इर्दगिर्द अपराधीहरूले जे गर्छन् ठ्याक्कै त्यही शैलीमा गरेको शैली भएको छ। यहाँ च्यातिएको छ, अब भित्री चोट छ धेरै, डङरङ्गै म उसमा यो यस्तो यो तपाईँको यो सिमेन्टेड उसमा पछारिएको छु, भिडियो देख्नुभयो।
मिडियाकर्मीबाटै तपाईँ पीडित हुनुभएको छ।
यो 5%ले बिराउँदा तपाईँहरू पनि वास्तवमा त्यो छिटा त लाग्यो, तर त्यो छिटा तपाईँहरूले धोइ पखाली आएको छ। उहाँले यसलाई कुट कुट यसलाई सिद्ध्या भनेर त्यहाँ भन्नुभएको छ, भिडियोमै आयो। के भने यहाँ कानुनले काम गर्न पाउने कि नपाउने के? नेपालको संविधानले यसरी सार्वजनिक रूपमा भिडियो फुटेजै आएको छ, लछार पछार पार्ने, कुट्ने, पिट्ने, ज्यान मार्ने उद्योग गर्ने।
अब हजुर कानुनी प्रक्रियामा कसरी जानुहुन्छ होइन? तपाईँले यो हजुरले भनिसक्नुभयो कि हजुरले यहाँ उजुरी दिइसक्नुभयो होइन? समात्ने के भन्नु ए उजुरी दिइसक्नुभयो होइन? अब चाहिँ हजुरले के भन्नुहुन्छ यो विषयमा? तपाईँ पछि हट्नुहुन्छ कि हट्नुहुन्न?
कानुनले आफ्नो काम गर्छ। यो देशमा कानुन छ, नियम छ, संविधान छ। प्रहरीको काम हो शान्ति सुरक्षा प्रत्याभूति गर्नु, पत्रकारको काम हो पत्रकारिता गर्नु, चौथो अङ्गको रूपमा प्रश्न सोध्नु, प्रश्नको जवाफ दिन नचाहनेलाई ठिकै छ तपाईँले जवाफ दिने टाइममा हामी सोध्छौँ भन्नु, र पत्रकारले पत्रकारको जस्तो भूमिका निर्वाह नगरिसकेपछि अपराधीहरूसहित भेला गरेर एक हिसाबले गुन्डागर्दी शैलीमा, तानाशाही शैलीमा एकदमै एट्याक गर्ने, ज्यानै मार्ने गरी लछार पछार गर्ने, अनि घोक्राइ मुन्ट्याइ गर्ने, थुक्ने, गाली गलौज गर्ने सारा कुरा भिडियोमा छ। मैले कुनै अतिशयोक्ति अतिरञ्जित व्याख्या पनि गरिरहेको छैन। र म भन्छु यो प्रवृत्तिलाई छुट दियो भने यहाँ बुढी मरी भन्ने होइन, काल पल्टियो भन्ने हो। मैले कुनै ड्रामेटिक कुरा गरेको छैन। यदि ड्रामेटिक कुरा गर्थेँ भने म अहिले हस्पिटलको बेडमा हाँ हुँ गरेको हुन्थेँ। म बेहोस भएँ, मलाई अपमान गरियो, लछार पछार गरियो, कुटियो पिटियो, सिमेन्ट भएको यस्तो उसमा डङरङ्गै लडाइयो, म बेहोस भएँ, प्रेसरको समस्या छ। र मैले तपाईँलाई यति भनौँ कि सी जिनपिङको एउटा भनाइ याद आउँछ मलाई, यदि भ्रष्टाचारमा मेरो छोरी नै संलग्न छ, मेरो श्रीमती संलग्न छ भने नि हातमा हत्कडी लाग्छ भने जस्तै यहाँ अब कानुनले काम गर्छ र जरुर इन्साफ त भएरै छाड्छ र कानुन अनुसार कारवाही हुन्छ।
हजुर, म तपाईँलाई एउटा प्रश्न राख्छु है। तपाईँ पटक पटक विवादमा आउनुहुन्छ के? तपाईँलाई कहिले बोतलले हान्छन् होइन, कहिले पत्रकारले पिट्छन्, यो कारण चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
सायद मेरो नियतिमै राहु केतु मङ्गल बढी मडारिन्छ, खराब तत्त्वहरू मेरो यत्रतत्र सर्वत्र इर्दगिर्दमा घुम्दा हुन् र मलाई साढे साती नै लागेको होला। त्यस अर्थमा म जब जब अरूको भलाइ गर्न चाहन्छु, थाहा छैन नजाने ती हेमा श्रेष्ठ भन्ने बहिनीलाई पनि जब मैले भलाइ गरेँ, उनको डेरामा चामल थिएन, चामल लगिदिएँ, खान नपाएको बेला आर्थिक सहयोग गरेँ, देश विदेशबाट सहयोग जुटाइदिएँ, सबै दिएँ। उहाँले भिडियोमा पनि सबै बोल्नु भएको छ, मसँग साक्षी छ। आज तिनै बहिनीले योजनाबद्ध तरिकाले निर्देशन दिएर भिडियोमा हेर्न सक्नुहुन्छ, कुट कुट सिद्ध्या भनेर भन्नुभएको छ। कस्तो होला मेरो नियत? अनि मैले जजल्ला गुण गरेँ, मेरै कारण, म सबै युट्युबर साथीहरूलाई सम्मान गर्छु। पुन्य गौतमको इन्टरभ्यू भ्युज बटुलेर बिहानको 3 बजे उठाएर रातिको 10 बजेसम्म खटाएर जसले भ्युज दिनुभएको छ लाखौँ लाख रुपियाँ, उहाँहरूले आफ्नो आम्दानी गर्नुभयो होला, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, पौरख गर्नुभयो। तिनै साथीले आज मलाई हेर्नुहोस् त के गर्नु। यो एकचोटि होइन, पुन्टे अनलाइनको साथी कमलजीले योभन्दा अगाडि पनि म माथि हातपात गर्नुभएको छ, घोक्राइ मुन्ट्याइ गर्नुभएको छ, भिडियो फुटेजहरू छ, एकचोटि हो। र आज जो जो संलग्न हुनुहुन्छ, कमल बस्नेतजी, अनि त्यसपछि सन्तोष सापकोटा भाइ, अनि मुख्य योजनाकारको रूपमा दिपेश र हेमा श्रेष्ठ,
एउटा पत्रकारको काम कारबाही भनेको तपाईँ जस्तो व्यक्तिलाई हातपात गर्नु हो।
र अर्को एकजना मान्छे पनि छ, भिडियो फुटेजमा म हेरेर त्यसको नाम थाहा भएन, उहाँले पनि मलाई सुरुमै च्याप्पै समातेर होइन यो त पुलिसले पनि नगर्ने काम, यो कस्तो लाग्छ भने डनगिरी, अपराधीहरूले जे गर्छन् ठ्याक्कै त्यही शैलीमा गरेको तपाईँले देख्नु भएको छ।
के पत्रकारहरू डन हुन्?
अब थाहा छैन अब योग्यता क्षमता तोकेको छ कि छैन, सुन्दैछु कतिपय यो एउटा क्यामेरा बोकेपछि मैले सबैको मास्टर डिग्री गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू धेरै वेल एजुकेटेड साथीहरू हुनुहुन्छ, म पनि मास्टर डिग्री PhD scholar हो। त्यसकारण आफ्नो एउटा योग्यताले पनि गुरु जस्तो, उमेरले दाई जस्तो
तपाईँले भन्नुको मतलब 5 पढेका पत्रकार धेरै भए।
धेरै भयो।
होइन, धेरै भन्दिनँ म, कोही कोही त्यस्ता छन् र सारा मिडियाका साथीहरूले दुःख गर्नुभएको छ। एउटाले बिराउने शाखा पिराउने हुन सक्दैन, तपाईँहरूप्रति सम्मान छ। तर आज साँच्चै भन्ने हो भने मिडियाका साथीहरूले कन्फेसन्स गर्नुभयो, यो राष्ट्रिय लज्जाको विषय हो। यो पुलिसले त यस्तो गर्दैन, डन शैलीमा, अपराधी शैलीमा, अपहरण शैलीमा लगभग मैले त्यहाँ कसैलाई बोल्न नदिने पुरा एउटा एक हिसाबले भन्दा अपहरण गरिएको मान्छेलाई पनि त्यसो गरिँदैन।
तपाईँलाई चोटपटक चाहिँ कता कता लागेको छ?
चोटपटक मेरो यहाँ स्वेलिङ भएको छ, यहाँ च्यातिएको छ, अब भित्री चोट छ धेरै, डङरङ्गै म उसमा यो यस्तो यो तपाईँको यो सिमेन्टेड उसमा पछारिएको छु, भिडियो देख्नु भएको छ।
पछाडि पनि सुन्नेको छ टाउको।
पछारिएको छु भन्दा पनि यसमा त हामीहरूले भिडियो हेरिसकेका छौँ। त्यो भिडियोमा चाहिँ तपाईँलाई पछारिएको देखिएको छ र पछिल्लो समयमा जसरी यसरी मिडियाकर्मीले नै यसरी हातपात गर्नु अनि चाहिँ तपाईँको जस्तै यो गुन्डा शैलीमा यसरी हातपात गर्दाखेरि हामीहरूले एकदम दुःख लागेको छ।
हजुर,
जुन राम्रा मिडियाहरूको पनि बदनाम भएको हामीहरूले यतिखेर देखिरहेका छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ सबै मिडियाहरू जस्तै कुनै कुनै मिडिया त तपाईँको नजरमा राम्रा होलान् होइन, जस्तै यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तै मिडियाहरूको लागि?
कुनै कुनै होइन, 95% राम्रो, अत्यन्तै राम्रो मेहनती।
अनि तपाईँले नै भन्नु पर्यो, जस्तै आज तपाईँ मिडियाकर्मीबाटै तपाईँ पीडित हुनुभएको छ,
यो 5%ले बिराउँदा तपाईँहरू पनि वास्तवमा त्यो छिटा त लाग्यो, तर त्यो छिटा तपाईँहरूले धोइ पखाली गरिदिनुहोस्। यस्तो तत्त्वहरू तपाईँहरूको बिचमा घुसपैठ गरेको छ, तिनीहरूलाई सार्वजनिक रूपमा तपाईँहरूले बाइकट गर्नुहोस्।
हजुर, म हजुरलाई के भन्छु भने होइन, तपाईँ पटक पटक मिडियामा आउनुहुन्छ होइन, अस्ति हेमाजी पनि तपाईँलाई के अरे बहिनी हो, टिका लाउने हो भनेर यताउति अलि दिनसम्म पछि लाउनु भयो होइन, तर अहिले उहाँले तपाईँलाई यसो के अरे तपाईँमाथि नै औँला उठाइरहनु भएको छ, तपाईँलाई नै कुटपिट गर्न लगाइरहनु भएको छ होइन। यो कुराले तपाईँकै नियतमा पनि केही खराबी छ कि भन्ने कुरा पनि आउँछ नि होइन, तपाईँ के भन्नुहुन्छ यो बारे?
अब यो त मैले स्पष्टीकरण दिने कुरा आएन। माकुराले आफ्नै आमालाई खान्छ रे, जहाँ गुण गरिन्छ त्यसैलाई बैगुन गर्ने, जुन थालमा खाइन्छ त्यही थालमा बिस्टाउने, जसले गुण गर्छ त्यसैलाई उ गर्ने, गुणले गुण खान्छ म तँलाई खान्छु भने जस्तो अत्यन्तै यो क्रिमिनल माइन्ड भएका मान्छेहरूले अत्यन्तै बैगुनी, कृतज्ञ, कसैलाई फसाइरहनु पर्ने, कसैलाई पीडा दिइरहनु पर्ने, कसैलाई सताउनु पर्ने मान्छेले मात्रै यसो गर्न सक्छ। मलाई अचम्म लाग्यो, जनआन्दोलनको घाइते, क्यान्सर लागेको, खुट्टा खोच्याङ खोच्याङ, अहिले मलाई लागेको आरोप त त्यही हो नि त। जनआन्दोलनको घाइतेलाई एउटा राई बहिनीले सहयोग गरी भनेर त्यो न्युमा मलाई गाली गलौज गरेको,
नमस्कार, म जनआनन्द घाइते।
हजुर
उहाँलाई 5000 रुपियाँ सहयोग आयो भनेर यत्रो वितण्डा गरिएको, उहाँ एउटा क्यान्सर लागेको गोली खाएको मान्छे। हेर्नुहोस्,
म आज कि भोलि हो, अब म मर्नुभन्दा अगाडि यिनीहरूको पर्दाफास गरेर म मर्छु।
उहाँलाई हिजो त म हेमाजीले के के बोल्नु भएको छ तपाईँहरू सबै हेर्नुहोला, के के भन्नुभएको।
बुढाले हेरेन, श्रीमानले हेरेन भन्ने श्रीमान त आज बिहान खुद मसँग भेटघाट गरेर पनि छलफल भइसक्यो। त्यसको प्रमाण भोलि म ल्याएर म आनन्दले म गर्छु। हेर्नुहोस्, म त्यस्तो खालको मान्छे, म हिजो लडेर आएको, सङ्घर्ष गरेर आएको मान्छे, आज मैले कसैको एक पैसा नखाएको पनि मलाई अस्ति पनि सिडिओ कार्यालयमा चाहिँ डलर खाएको छ भनेको छ, अनि मा मु सबै रारहरू सबै गाली गरेको छ मलाई, यत्रो इज्जत गर्ने मलाई म अपमान गर्नुभएको छ।
हजुर
भोलि पनि यसको थप उजुरी म हाल्दैछु हेमा श्रेष्ठमाथि, र त्यो अर्का दिपेश श्रेष्ठले पनि मलाई पनि मार्छु भनेको छ, उहाँले पनि एउटा धम्की दिनुभएको छ अस्ति उसमा बोलेको बुझ्नु।
अनि त्यो दिपेश श्रेष्ठ भन्नेले भने चाहिँ मेरो कानैमा छ, मलाई सुरक्षा चाहिन्छ,
आओस्, मलाई काटोस्, तर मलाई काट्ने त्यो फेरि भोलिपल्ट काटिन्छ।
यो मान्छेको रगत खान्छु, यसलाई म सिद्ध्याउँछु, सिद्ध्याइदिन्छु, खतम गर्छु भनेर भनेको छ।
हेर्नुहोस्,
हजुर
दिपेश श्रेष्ठ भनेको चाहिँ कुन टेलिभिजनको मान्छे?
ऊ खोइ म चिन्दा नि चिन्दिनँ, अब मलाई कठालो समातेको छ र यो घटनाको मुख्य योजनाकार भनेकै यिनीहरू हुन्।
खै कहाँबाट आयो जान्दैन म, हेमा श्रेष्ठको मान्छे हो। ल
उहाँ पत्रकार हो कि होइन दिपेश श्रेष्ठ भन्ने?
खै तपाईँहरू चिन्नुहुन्छ?
होइन होइन, योभन्दा अगाडि मैले देखेको
उहाँ समाजसेवी भनेर आफूलाई अहिले पछिल्लो समय समाजसेवी भनेर आइरहनु भएको छ है, त्यो भनेर आइरहनु भएको छ उहाँ।
अनि समाजसेवीले यस्तो गर्दो रहेछ, मान्छेलाई कुट्ने पिट्ने, कठालो समाउने, मार्ने खोज्ने।
भयो
हजुर, यहाँ चाहिँ पत्रकार दुई तिनजना पत्रकारहरू भित्र हुनुहुन्छ भन्ने हामीले सुन्यौँ होइन, उहाँहरूको नाम खुलाइदिनुहुन्छ तपाईँ?
हजुर,
को को हुनुहुन्छ त्यहाँ,
ए होइन, अब भित्र को को हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर मैले होइन,
कुन कुन मिडियाबाट हुनुहुन्छ तपाईँलाई केही त थाहा छ होला नि, कसैलाई थाहा छ यहाँ वरिपरि?
म कुनै मिडियाकर्मी भनेर उहाँहरूलाई चिन्दिनँ,
भनिदिनु भएको छ।
हजुर,
मैले व्यक्ति चिन्ने हो, मलाई मिडियाको मतलब छैन।
नाम भनिदिनुहोस् न उहाँहरूको जो भए पनि।
नाम भनिदिनुहोस् न।
एकजना कमल बस्नेतजी, एकजना सन्तोष सापकोटा भाइ, उहाँहरू र यो दिपेश श्रेष्ठ भन्ने मान्छे जसले मलाई सिद्ध्याउँछु भनेको छ, कठालो समाज छ, उसलाई चाँडोभन्दा चाँडो कानुनी कठघरामा उभ्याउनु पर्छ।
भनेपछि यतिखेर दुईजना मात्रै भित्र खान्।
दिपेश श्रेष्ठ चाहिँ कहाँ हुनुहुन्छ त?
थाहा छैन, तर अनुसन्धान हुँदैछ भन्नुभएको छ।
तपाईँले 3 जना विरुद्ध लिखित उजुरी दिनुभयो।
4जना र एकजना अर्को विरुद्ध पनि दिन्छु, तर नाम पत्ता लगाउनु पर्छ।
चारजना हुन्छ। अघि मैले यहाँ देखिसकेको छु, अहिले पनि नभन्ने यो अब सबै।
हजुर, अनि हजुरले हेमा खत्री पनि, हेमा श्रेष्ठ पनि भन्नुभयो होइन, उहाँको नाम त तपाईँले पटक पटक लिइरहनु भएको छ, उहाँको नाम चाहिँ किन आएन यहाँ?
हेमा श्रेष्ठ।
होइन, मैले आएको छ, उहाँले यसलाई कुट कुट यसलाई सिद्ध्या भनेर त्यहाँ भन्नुभएको छ, भिडियोमै आएको छ, हेर्नु होला।
हजुर, उहाँ चाहिँ किन अहिलेसम्म पनि प्रहरीले किन ल्याउनु भएको छैन उहाँलाई?
अब उहाँ त प्रहरीको इन्सपेक्टरकै जागिर खाइदिन्छु भन्ने ठुली बढी एकदमै अर्कै किसिमको व्यक्ति होला, कहाँ जानुभयो होला। त्यो दिपेश श्रेष्ठ र उहाँ चाहिँ कन्ट्याक्टमा आउनु नभएको बुझ्यो। फेरि एउटा कुरा म भन्छु, यो चारैजनाप्रति मेरो व्यक्तिगत आग्रह छैन, उहाँहरूको जीवन सफलतापूर्ण होस्, फलोस् फुलोस्, सबै राम्रो होस्। तर कुरा के भने यहाँ कानुनले काम गर्न पाउने कि नपाउने के? नेपालको संविधानले यसरी सार्वजनिक रूपमा भिडियो फुटेजै आएको छ, लछार पछार पार्ने, कुट्ने, पिट्ने, ज्यान मार्ने उद्योग गर्ने, समाप्त पार्ने अनुमति दिन्छ? तपाईँहरू भन्नुहोस्। म ती साथीहरूलाई भन्छु, यदि मैले त्यसो गरेको भए तपाईँहरू मलाई छुट दिनुहुन्थ्यो, सात खत माफी गर्नुहुन्थ्यो? एकचोटि हृदय साथी, पहिला त उहाँहरूले होइन छोएकै छैन, कुटेकै छैन भन्दै हुनुहुन्थ्यो, भिडियो आएपछि कक्रकै पर्नु।
हजुर।
त्यसकारण म थप स्वास्थ्य उपचार पनि मैले गर्छु, दबाई खान्छु, त्यसपछि रेस्ट पनि गर्छु र यहाँ कानुनी प्रक्रिया पनि अगाडि बढ्छ।
हजुर, हस्, हुन्छ, हस्, धन्यवाद सर।
Thank.
जस्तै तपाईँको भनाइअनुसार चाहिँ उहाँहरूले चाहिँ हिरासतमै राखिएको कि कसो हो?
खै अब त्यो बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
हजुर, हस्, धन्यवाद।
भित्र चाहिँ भित्रै हुनुहुन्छ।